डुल्दै हो।
कोसीतिर।
अनि आज अब के खाने त? दाँत निकाले मान्छे, दाँत निकालेर खिर खाने, नरम नरम चिज खाने।
आज खिर खाने। हजुर।
ल ठिकै छ, आज अब खिरै बनाउँ न त है त।
हस्।
दुधहरू लिन जानु पऱ्यो है। ल दुधहरू ल्याएर खिर बनाउनु पऱ्यो। ओके।
ओके।
आज खिर खाने भन्नुभयो बाबुले, त्यही भएर ल दुध आइहाल्यो, दुध बसाल्दै गरौँ होइन।
पुग्ला है, त्यो अलिक थोरै हाल्नु, अलिकति हाल्छु।
पुग्ला त अब अलिकति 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 गरौँ होइन। यति दुध लिन पुग्ला, अलिकति दुध थप्नु न, यति दुधले त के पुग्ला त फेरि। हेलो हेलो, ल आज खिर पकाउनुको लागि रेडी हुँदैछ।
के
यता हाम्रो अब यहाँ दुध तात्दैछ खिरको लागि। खिरलाई यसो चट्ट लाउनुलाई हामी त आलु फ्राई पनि गर्दैछौँ। अनि यसपछि हामी अब यतापट्टि के को तयार हुँदैछ मामु?
रोटीको रोटी
हजुर, रोटी। रोटी पनि खाने?
रोटी नि खिरमा यसो मिठो हुन्छ नि त, यसो मिठो हुन्छ नि त,
कसो मिठो हुन्छ अरे? यसो मिठो हुन्छ कि कसो मिठो हुन्छ?
यसो।
यस्तो मिठो हुन्छ। ल ल, यहाँ खिरको मसलाहरू यता सबै छ। झन्नै मसला भएर यहाँ खिर दुध झन्नै पर्दैन।
ए धन्नै हेरिहाल्छ, यता पानी हाल्छु नि, अनि थोरै उम्लिया उम्लिया हुन्छ।
कहाँ पानी हाल्छन्? यो त दुधै दुध मजाले बनाउने, कहाँ पानी हाल्दैन? उम्लिएर सानो बनाउने, बिस्तारै पाक्छ नि अब। ल लगभग लगभग हाम्रो अब खिर चाहिँ यत्तिकैसम्म पाक्दैछ। अब बिस्तारै बिस्तारै पाक्दैछ यत्तिकै। अब यता हाम्रो यो आलु फ्राई पनि हुँदैछ, आलु फ्राई लगभग पाक्यो। खिरमा अब मसला हाल्न मात्रै बाँकी रह्यो। हामी चाहिँ मसला हालेर बनाउँदैछौँ। अब बिस्तारै बिस्तारै हुन्छ है त। ल साथीहरू हेर्दै जानुहोस् है।
के
ल खिर रेडी भयो, खिर मसलाहरू अलिअलि हालियो। अब यहाँ खिर रेडी भयो, आलु पनि लगभग लगभग रेडी भयो। अब रोटी र साग पकाउन बाँकी रह्यो, रोटी र साग पकाउन चाहिँ बाँकी रह्यो है त। ल अब यहाँ घिउ पनि हालियो, खै कता गयो घिउ? 2 चम्चा घिउ पनि हालियो, एउटा यता गयो, अर्को कता गयो। अब जाडोमा घिउ हालेर मसलाहरू हालेर खिर हाम्रो तयार भयो। ल अब हामी अब साग पकाउन सुरु हुँदैछ। खिर र आलु फ्राई पाएको, अब यता साग फ्राई हुँदैछ। यता हामी रोटी पकाउनलाई रेडी हुँदैछौँ, त्यसपछि खान्छौँ। अब यता रोटी तयार हुँदैछ, रोटी बेल्न सुरु हुँदैछ। हेलो गाइस, हेलो। रोटी पाक्दैछ, रोटी पाक्दैछ, अब अलिअलि बाँकी छ। हजुर
पाक्दैछ अब, सकिन लाग्यो, सकिन लाग्यो, थोरै पकाएको, थोरै पकाएको होइन, खिर खानुपर्छ नि त घरभरि, गाउँभरिलाई त होइन, घरभरिलाई हो, तिनजनालाई त हो नि त।
के भन्नुभयो मामु? थोरै पकाएको अनि के गाउँभरिलाई हो र? अनि थोरै पकायो भने के गाउँभरिलाई पकाउने हो र? हो, अनिखेरि घरभरिले 3 जनालाई जति चाहिन्छ अनि त्यति त हो नि। अनि के थोरै र धेरै भने अगाउने चिज पकाउनु, अगाउने चिज अगाउने गरी पकाउनु परिगयो। अनिखेरि अब यहाँ टक्कै यो मोबाइललाई गीत बजाइन्छ, पुराना पुराना हाम्रा गीत पालाका गीतहरू बजाइन्छ अनि सुनिन्छ।
ल अब रोटी पनि तयार भयो, अब खिर पनि तयार भयो, अब एकछिन खानु सुरु गर्नुपर्छ।
सबै पाक्यो?
पाक्यो यहाँ चाहिँ अब यता भइसक्यो खिरी, ल पक्का भएछ।
खै यता त अघि नै भइसक्यो। खिर, आलु, साग कहाँ छ?
रोटी, यहाँ आलु, यहाँ छ साग, यहाँ चाहिँ साग, यहाँ छ रोटी।
खै साग त्यहाँ छ, साग, खै रोटी।
अब सुरु गर्नुपर्छ एकछिनमा।
अब एकछिनमा सुरु गर्नुपर्छ, खानुपर्छ। तातो तातो जाडोमा तातो तातो खिर खाएपछि अनि जिउ तात्छ, अनिखेरि होइन चिसो लागेको ढोइडेर ढोडी पनि जान्छ होइन।
तातो जाडोमा जिउ तात्छ, चिसो जान्छ
चिसो लागेको ढोइडेर छोराले प्वाक्क र पुक्क गरिरहेको हुन्छ, कहिलेकाहीँ मोमो पनि प्वाक्क र पुक्क आउँछ, चिसोले चाहिँ चिसो जान्छ क्या।
चिसोले।
खानुपर्छ। ल त्यसो भए है अब म पस्किन सुरु गरेँ है त।
हुन्छ, सुरु गर्नुहुन्छ,
अब यो सबै थालहरू फिजाइसकेको छ होइन, अब पस्किन सुरु गर्छु।
अब ठिक्क हुन्छ।
अनि बाबुले, बाबु अब खानालाई रेडी गर्नु पर्यो होइन, अब हात सात धोएर आउँ होइन, अनि म यहाँ टक्क खानालाई रेडी गर्छु।
हजुर।
ओके ल, मिठो छोरा, मिठो।
ओके। मिठो।
ल खिर भयो, आलु भयो, रोटी यहाँ छ होइन, साग यहाँ छ।
छ।
खै बाबुलाई खै साग खै, ल राखिदिनु त्यहाँ।
बाबुलाई साग हालिदिँदैछु।
खाम खाम आजको अब नरम नरम खाम खिर, दाँत निकालेको दिन होइन, बिस्तारै खाम। दुखेको छैन नि अहिले?
अहिले दुखाएको छैन।
अहिले दुखेको छैन नि। ल जाडोमा मजाले यसरी खिर खाएपछि जिउ तात्छ क्या छोरा, अनि चिसो लागेकोहरू पनि जान्छ।
जिउ तात्छ सर्दी।
खानुपर्छ क्या।
त्यसले खिरले।
मम्मी सुरु गर्नुभयो?
सुरु गर्न लाग्यो।
मिठो छ त?
मिठो छ जस्तो हेर्दा।
हेर्दा त मिठो छ जस्तो। ल हजुर मिठो छ?
मिठो छ, मिठो छ।
ल खाऊँ ल खाऊँ। बाबु मिठो छ?
मिठो छ।
मिठो छ खिर?
कस्तो मिठो छ।
ल आजको यस्तै हो, खिर तरकारी रोटी होइन। ल खाऊँ ल, यस्तै हो आजको। मिठो छ नि
मिठो
मिठो छ।
मिठो छ।
खिर? खाइयो।
के खायो?
खाइयो।
ल आजको खिर भ्लग पनि अब यहीँबाट एन्ड हुन्छ होइन त?
भयो।
आजको खिर भ्लग यहीँबाट हुन्छ। ल साथीहरू हेर्ने लाइक सब्सक्राइब सेयर कमेन्ट सबै गरिदिनु होला। ल bye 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 bye.
Bye, good night, tomorrow in the next vlog.
ल see you tomorrow in next vlog. Bye bye bye. मलाई नि भोक लाग्यो, म पनि खिर खान गएँ, मेरो पनि खिर सेलायो। ल बाई।